भन्नुहोस्।
के भयो? किन यसरी रिसाएको बहिनी तिमी?
सबै कुरा थाहा पाउँदा थाहा पाउँदै पनि के भयो बहिनी, किन यसरी रिसाएको भन्नलाई लाज लाग्दैन तपाईँलाई? तपाईँ को हो, तपाईँ के हो, यो घरमा के लक्ष्य लिएर आउनु भएको हो भन्ने कुरा सबै थाहा पाइसकेका छौँ म र मेरो परिवारले। तपाईँ अब यहाँ एक सेकेन्ड पनि नबस्नुहोस्, गइहाल्नुहोस्। यति राम्रो अनुहारभित्र यति फोहोर, छि।
Oh my God, कस्तो सपना देखेको मैले। धन्न धन्न सपना रहेछ। यदि यो साँच्चीकै भइदियो भने त। को हो?
म टिके, उठ्ने बेला भएन।
ए अँ ठिकै छ, म उठिसकेँ, आएँ आएँ।
असार पनि लगाइसक्यो, सबै थोक खेतबारी जोखन गरेर टाकटुक पारिसकेको छ नि। हामीले के गर्यो होला न, दाँती होला। म हुँदा त केही काम गर्दैन थिएँ, हाम्रो बुढा झन् म नहुँदा के काम गर्यो होला र।
हामीहरू पनि त्यही त हो नि पारा, कुन गरेको छ र?
तपाईँहरूको त टन्न घरभरि मान्छे छन्, के चिन्ता लिनु? ल
घरभरि मान्छे म मात्रै भएर भएन, भित्ताको भारी त हुने। आमा थाकुवाले केही काम गर्दैनन्। त्यो झोला नि गरम भयो।
ल छुट्टिनु पऱ्यो नि त अब है।
हिँड्नु त हाम्रो घरतिर गएर चिया खाएर जाउँ।
अहिले त जान्न म त ढिला भयो, घरमा नि के के काम गरेँ, एकछिन जानै पऱ्यो। भरे भोलि आउँछु नि म, बेलुकातिर आउँला।
ल ल ल ल, कस्तो गरम भएको यो पनि सय थोक चाहिन्छ आइमाईको जातलाई।
अब आइपुग्यो भने घर किन हाँसिनु?
ल ल ल, राम्रो जा है नानी।
ल ल।
अनि टिकाजी, के हो तपाईँ त आज चाँडै उठ्नु भएछ त?
हजुर, म बिहानै निन्द्रा लागेन, चाँडै उठेँ।
हो र? के भयो तपाईँलाई? मुख पनि न्याउरो देख्छु म।
खै कसरी भनौँ तपाईँलाई, उहाँदेखि बिजनेस गर्ने भनेर बोलायो, तपाईँले नि यहाँ आएर यत्रो लगानी गर्नुभयो। खै यो गाउँको मान्छेले गरी खानु नदेला जस्तो छ।
किन, के भएर?
अस्ति काम दिएन भनेर मलाई कुट्ने मान्छे थिए नि, हो तिनीहरूलाई हामीले काम दिएन भने कम्पनी बन्द गर्ने भनेर हल्ला गरेर हिँड्दैछन् रे।
हजुर, हो र?
हो नि,
कस्तो खालका मान्छेहरू त। अब के गर्ने त टिकाजी?
खै के गर्ने गर्ने, मैले केही सोच्नै सकेको छैन।
दाइ नमस्कार।
ओहो नमस्कार नमस्कार,
नमस्कार।
सन्चै हुनुहुन्छ?
अच्छा
नमस्कार दिदी। दिदी कहाँ सर भन्नुभयो के मलाई, आफ्नो भाइ जस्तो मान्छेलाई पनि।
कस्तो अप्ठ्यारो लाग्छ भाइ भन्न।
अप्ठ्यारो केही मान्नु पर्दैन दिदी, म तपाईँको भाइ जस्तो मान्छे हुँ, मलाई भाइ नै भन्दा हुन्छ। अबदेखि सर नभन्नुहोस् है। हस् हस्।
हस्, हामी जान्छौँ है काममा।
जय सर।
हजुर दाइ। किन के भएर दाइ?
घरमा सबैजना सन्चै हुनुहुन्छ नि है?
ठिकै छ, ठिकै छ, सन्चै छ सबैलाई। किन के भएर दाइ?
के होइन? हुन्छ जानुहोस्।
हुन्छ म गएँ।
आकाशजी,
हजुर।
किन टोलाउनु भएको? यो कम्पनीको टेन्सन लिनुभएको होला। यो कुरो त सबै म मिलाइहाल्छु नि।
यिनीहरूको चढ्ती कला, यिनीहरूकै दबाबको कारणले मैले लुकाउने हो भने यो घरमा ठुलो सङ्कट निम्ताउनु हो। यो म कदापि हुन दिन्न। भोलि बिहानै बाउछोरीको भान्डाफोर गरेरै छोड्छु।
तँलाई अलक्षिणी, मायाको नाममा यत्रो नाटक गरिस् मलाई। आज आएर त मलाई यसका गाला पड्काउन मन लाग्यो। तैँले के गर्न खोजेको? तैँले मायामा घात गरिस्। तँलाई कति माया गरेर ल्याएको थिएँ मैले। यत्रो परिवारै सत्यनाश गरेर मैमाथि आज आइलागिस्। भन्नु आमा, यसलाई के गरौँ हामी?
अब के गर्ने भन्नु? यस्तो अलक्षिणीलाई घोक्रेर छ्याक्लाएर निकालिदिनु घरबाट। तँलाई मार्न आउनेले हाम्रो सन्तान परिवारलाई सरक्कै पारेर नमार्ने भन्न सकिन्छ र?
थुक्क दलाली बुढा, अलिकति तिमीलाई लाज छैन? तिमीलाई मर्न पर्दैन? आफ्नो छोरीको नाठोलाई भदारे, त्यही माथि आफ्नो छोरीको घरमा लेम लेम घिच्न कति लाज नभएको। यस्ता मान्छे त किन जिउनु पर्यो होला?
हो भने दाइ, यसले त आफ्नो दाइ भन्थ्यो नि त, तर आफ्नो नाठोलाई ल्याएर राखेको रहेछ यसले।
होइन दाइ, यसको त मलाई यो बाउ पनि होइन जस्तो लाग्छ। यो त पैसामा बिकेको हो रहेछ क्या। यसले मार्दिउँ दाइ यसलाई म।
मार्ने यसलाई गाडेर जिउँदै गाडेर घाँटी मात्र राखिदिनु पर्ने बुढो रहेछ यो त।
यिनीहरूले हामीमाथि अत्याचार गरेका छन्। यसले मेरो मायामा जुन खालको धोका दियो नि, यसलाई अहिले म यहीँबाट निकाल्दैछु।
यसलाई त निकाल्नै पर्छ दाइ, यसलाई घरमा राख्नु हुँदै हुँदैन।
यसलाई त किन यो बुढालाई के यहाँ पालेर राख्ने, यसलाई झन् म छुट्याइदिइहाल्छु।
निकालिहाल्नु न, निकालिहाल्नु। मलाई कहिले यता मारे कहिले यता मुख थुने, मलाई कम त दबाब दिएको थियो यिनीहरूले।
मलाई त पहिल्यै शङ्का थियो यो बुढाको जुवा देख्दाखेरि, हेर्न नभए पनि चोर नभए पनि चोर होला जस्तो छ।
अनुहार हेर्नु, अनुहार कता कता छ। हानिदिउँ क्या दाइ म?
हानिदिने होइन, हानिदिइहाल्ने।
के हेरेर बसेको छिस्? तुरन्त गयो।
बुढो त्यसो नभन्नुहोस् न, म यो घर छोडेर कहाँ जाउँ? दिदी हो, म पहिला स्वार्थले आएकी थिएँ यो घरमा, तर अहिले मेरो मनमा कुनै स्वार्थ छैन। निस्वार्थ मनले हजुरलाई माया गर्छु, यो परिवारलाई माया गर्छु। दिदी बुढोलाई सम्झाउनुहोस् न।
चुप लाग! तेरो त्यो अलक्षिणी मुखले मलाई दिदी नभन। तेरो कारणले गर्दाखेरि आज हाम्रो परिवार बर्बाद भएको छ। तेरो कारणले म वर्षौं रोएको छु, अनि अझ त मलाई दिदी भनेर अझै पनि यो घरमा बस्न खोज्छेस्? हो, तँ मेरो सौता भए पनि तँलाई मैले मेरो आफ्नै बहिनी समान मानेको थिएँ। मलाई कति गाह्रो भएको थियो होला, मुटुमाथि ढुङ्गा राखेर तँलाई मैले कसरी अपनाएको थिएँ होला। तीन तीनजना बालाका छोरीमाथि तँलाई लिएर आउँदाखेरि मलाई कति पीडा भएको थियो होला। तैँले कहिले पनि त्यो मर्म बुझ्न सकिस्? र यति यति निच, यति घटिया सोच तेरो छ भनेर हामी त सोच्न पनि सक्दैनौँ। यति राम्रो रूप, फुक्का तेरो जिन्दगी। अब त यो भन्दा एकछिन बसिस् भने मै निकालिदिन्छु तँलाई गला हत्यारा। त्योभन्दा अगाडि गइहाल, गइहाल मेरो घरबाट।
सासु आमा, म त्यो बालाका छोरी छोडेर कहाँ जाउँ? हजुर
चौडाइ चाहिँ तिजा नाटक देखाउँछस्, बाला छोरी भएको मान्छे नाटक गर्छ, नागो ल्याएर दाजु भनेर पुग्छस्।
निक्लिहाल्नु न अब, अब चाहिँ के हेर्नु?
दाजु बेचा
तपाईँले त सम्झाउनुहोस्।
के को दाइ?
निक्लिएर गइहाल्नु भने सुन्नु भएन?
अर्को के हेरेर बस्छ?
निक्ली भने के निकाल्नु?
निकाल त्यसलाई।
निकालेर राखिहाल्नु।
चोर कराउनु पर्यो बुढा। लक्षिनी बुढो घर बिगार्ने चोर जस्तो आएर।
नारीको नाउँमा कलङ्क, तैँले यतिसम्म धोका दिन्छस् भनेर कहिले सोचेको पनि थिएन हामीले। आमा, यो मेरो सौता भए पनि यसलाई मैले आफ्नै बहिनी जस्तो गरेको थिएँ, तर यसले हाम्रो मायालाई लत्याएर राम्रो गरिन। एउटा छोरी मान्छेलाई सौता बिहोर्नु पर्दा कस्तो पीडा हुन्छ भनेर मैले राम्रोसँग भोगेको छु। मलाई त्यो बेला कति गाह्रो भएको थियो, तर पनि होस्, त्यो पनि म जस्तै छोरी मान्छे हो भनेर खपेर बसे। सौतालाई बहिनी मानेर आफ्नै बुढाको दुश्मनलाई पालिराखेको रहेछु मैले। छि, यस्ता आइमै पनि यो धरतीमा हुँदा रहेछन्। धन्न तैँले बेलैमा आँट गरेर भनिस् र छोरी, आज यो परिवारको ज्यान जोगाइस्, नत्र भने तेरो बाबालाई अनि हामीलाई जहाँ जे पनि हुन सक्थ्यो। यस्ता पैसामा बिक्ने आइमाईहरूले आफ्नै नाठोलाई घरमा ल्याएर दाई बनाएर राख्नेहरूले के थाहा भोलि हामीलाई मार्न पनि त सक्थे नि। तैँले जे गरिस् सही गरिस् छोरी, यस्तालाई घरमा राख्न पनि हुँदैन।
छोरी अब नरौ, जे नहुनु त्यो भइहाल्यो।
ठिक भन्नुभयो ड्याडी, अब म रुँदिनँ। मलाई दरदरी रुवाएर खर निकाला गर्ने यो परिवारलाई म जिन्दगीभर हाँस्न दिने छैन। हिँड्नुहोस् ड्याडी।
आकाश बाबु, ए आकाश बाबु।
पूजा, किन आत्तिकी तिमी यसरी?
आकाश, हामी त बर्बादै भयौँ।
हो आकाश बाबु, हामी त बर्बादै भयौँ।
के भएर बुवा?
आकाश, तिम्रो र मेरो रिलेसन के हो, हामी को हौँ भन्ने कुरा सबै थाहा पायो त्यो घरकाले।
यो सब कसरी भयो पूजा?
ड्याडी र म कुरा गरेर बसिरहेका थियौँ, त्यही बेलामा त्यो सौता भन्नुदेखि छोरी आएर। आकाश लौ न, अब हामी के गर्ने?
हो आकाश बाबु, यो सबै समस्याको समाधान तपाईँकै हातमा छ।
मसँग कसरी? यो समस्याको समाधान मसँग छैन बुवा। तपाईँले भन्न खोज्नु भएको मनसाय मैले बुझिसकेको छु, तर धेरै ढिला भइसक्यो बुवा। अब मबाट यस्तो कदापि हुन सक्दैन, किनभने ऊ कसैको बुहारी हो, कसैको श्रीमती हो। म यसरी अरूको घर बिगार्न चाहन्न, त्यसैले मबाट यसको समाधानको कल्पनै नगर्नुहोस् बुवा।
के भन्नुभएको आकाश बाबु, किन हुन सक्दैन? घर बिग्रिन्छ भन्नुहुन्थ्यो तपाईँ, घर त बिग्रिनै सक्यो। म त एउटा बाउको नाताले घर बसाल्न आएको, बाउको मर्म पनि बुझिदिनुहोस् न।
बुवा, तपाईँले मलाई कस्तो धर्म सङ्कटमा पार्न खोज्दै हुनुहुन्छ। यो हुनै सक्दैन भनेपछि यो हुँदैन बुवा। कृपया मलाई जिद्दी नगर्नुहोस्।
किन किन आउन सक्दैन आकाश?
सारा संसारमा हामी माथि मात्रै यो घटना घटेको हो र? प्लिज बुझ्ने कोसिस गर न। यो सारा घटना घट्नुमा के थाहा हाम्रो फेरि मिलनको लागि पो हो कि? प्लिज बुझ न।
अह, मबाटै हुन सक्दैन।
ए स्वीकार्दैनौ?
प्लिज पूजा, यो विषयमा मलाई कर नगर।
तिमी मान्दैनौ होइन? अन्तिमचोटि सोध्दैछु, स्वीकार्दैनौ मलाई?
हुन सक्दैन पूजा यो।
ठिक छ, तिमीले मलाई स्वीकार्नु पनि पर्दैन।
छोरी पूजा, ढोका खोल न छोरी, ढोका खोल।
के भयो ड्याडी? म ढोका खोल्दिनँ।
किन?
अब म यो संसारमा बाँचेर के औचित्य छ र?
तिम्रो लागि हामी छैनौँ, आमा छैन, समाज छैनन्।
भयो ड्याडी, म अब बाँच्दिनँ।
प्लिज ढोका खोला छोरी, प्लिज छोरी, म आकाशलाई सम्झाउँछु, प्लिज ढोका खोला।
म खोल्दिनँ ढोका।
छोरी, तिमीले कुनै गलत कदम नउठाऊ, म आकाश बाबुलाई सम्झाउँछु, प्लिज छोरी। आकाश बाबु, आकाश बाबु, आकाश बाबु, छोरी प्लिज ढोका खोला।
के भयो? के भयो?
आकाश बाबु, मेरो छोरीलाई बचाउनुहोस्, म हजुरको पाउ पर्छु, प्लिज प्लिज छोरीलाई ढोका खोलिन प्लिज।
के भयो? के भयो? के भयो? पूजा, पूजा, ढोका खोल पूजा,
भयो आकाश, तिमी पनि ठिक्क पारेर यहाँ नआऊ।
ढोका खोल न।
म खोल्दिनँ ढोका।
के भयो तिमीलाई? के ढोका खोल न प्लिज,
जे भयो नि मलाई भयो, तिमीलाई के को चासो भएर जाऊ तिमी यहाँबाट।
ढोका खोल न पूजा, ढोका खोल, ढोका खोल त, ढोका खोल न पहिला, त्यसपछि जे गर्नुपर्छ त्यसपछि कुरा गरौँला के।
खोल्दिनँ भनेको सुन्नौ।
ढोका खोल न पहिला, ल छिटो ढोका खोल,
छोरी प्लिज ढोका खोला।
ढोका खोल न भनेको। ल भयो, तिमीले जे भन्यो म त्यही मान्न तयार छु। अब त ढोका खोल प्लिज।
हिँड्नुबाट
के भयो तिमीलाई? के गर्न खोजेको भन त पहिले। त्यो
उता जाऊ, हिँड्नुबाट भनेको तिमी उता जाऊ, म काट्दिन्छु आफूलाई।
भन्छु के गरेको तिमीले भन त? के गर्न खोजेको? यस्तो पनि गर्ने हो? भित्र बसेर कुरा आऊ भने सुन्दैनौ?
चल।
तिमी त बसे, यस्तो पनि गर्ने हो? नरो, त्यसै चक्कु लिएछ मर्नलाई त। मरेर समस्याको समाधान हुन्छ?
अनि कसको लागि बाँच्नु त?
कस्तो कुरा गर्छौ तिमी? कसको लागि बाँच्नु त? कस्तो बेला आएछु भने म यो गाउँमा आउनु नै मेरो दुर्भाग्य हो के। अब यता स्वीकारौँ भनेदेखि समाजले के भन्ला भन्ने डर छ मलाई, नस्वीकारौँ भनेदेखि यत्रो वर्ष आफूले माया गरेको मान्छेलाई
भयो आकाश, तिमीले यति धेरै चिन्ता लिनु पर्दैन दुनियाँको बारेमा। छोडिदेऊ न मलाई मेरो हालमा, म जे गर्छु गर्छु, मरे मर्छु,
जे पाइ त्यही नबोल अहिले, मरे मर्छु। जे पाइ त्यही बोल। तिमी मरेपछि यहाँ कसलाई के के हुन्छ थाहा छ तिमीलाई?
कसैलाई केही हुँदैन। म मरेपछि सबैको बाटो खुल्छ, सबलाई आनन्द हुन्छ।
खालि एक सुरे कुरा गर्ने, खालि जिद्दी गर्ने, यही बानी हो तिम्रो नराम्रो भनेको। भयो नरो, अब जे हुनु भइसक्यो। अब जे जस्तो भए पनि वर्षौँ माया गरेको मान्छे हो तिमी। तिमीलाई यस्तो हालतमा म छोड्न सक्छु होला र? मलाई पनि त माया छ नि। खालि तिमी आफ्नो आफ्नो बारेमा मात्रै सोध्छौ। तिमीले यस्तो खालको हरकत गर्दाखेरि ममा के बित्छ सोचेको छौ? यही हो, यसैले गर्दा भन्दा रहेछ सबैले स्वार्थी संसार भनेर। म पनि त माया गर्थेँ, माया गर्छु तिमीलाई, तर अहिलेको परिस्थिति हेर त, मैले कसरी स्वीकारौँ तिमीलाई भन त? त्यही भएर मैले हुँदैन यो भनेको, तर तिमीले यस्तो कदम भयो, जे भयो भयो, नरो। यो समाजले जे भने पनि अब मलाई कसैको डर छैन। तिम्रो खुसी नै मेरो खुसी। म तिमीले जे भन्यो त्यही मान्न तयार छु। अब त खुसी हो।